मोतियाबिन्दु भनेको सामान्यतः हामीले बुझ्ने भाषामा भन्ने हो भने आँखाभित्र एउटा लेन्स हुन्छ, जुनको लेन्सको सहाराले हामीले देख्छौँ। त्यो लेन्स चाहिँ एकदमै क्लियर हुन्छ। त्यो लेन्समा अलिकति पनि दाग जस्तो आयो र त्यो लेन्स फुल्न थाल्यो भने त्यसलाई नै मोतीविन्दु भनिन्छ। यसको कारणहरू चाहिँ आमाको पेटभित्रबाट लिएर चाहिँ बुढेसकालसम्म चाहिँ विभिन्न कारण हुनसक्छ। जस्तै आमाको पेटभित्र हुँदाखेरि यदि आमामा चाहिँ कुनै इन्फेक्सनहरू भयो भने पनि, जस्तै टर्च इन्फेक्सनहरू भन्छ, त्यस्तो इन्फेक्सनहरू भयो भने पनि बच्चामा चाहिँ मोतियाबिन्दुको आँखामा चाहिँ मोतियाबिन्दु हुनसक्छ। अब बाल्यावस्थामा हेर्ने हो भने सानो सानो त्यो चोटपटक लाग्यो, आँखामा चोटपटक लाग्यो भने पनि मोतियाबिन्दु हुनसक्छ। अब वयस्क अवस्थामा हेऱ्यो भने अब कुनै औषधिहरू लगाउन थाल्यो भने त्यो औषधिहरूमा चाहिँ स्टेरोइड भन्ने एउटा औषधि मिसिएको हुन्छ, त्यसको साइड इफेक्टको कारणले गर्दाखेरि पनि मोतियाबिन्दु हुनसक्छ। त्यसबाहेकको चाहिँ यो चाहिँ एकदमै कमन भनेको चाहिँ उमेर ढल्किँदै गइसकेपछि जसरी हाम्रो कपाल फुल्दै जान्छ त्यस्तै गरेर त्यो लेन्समा भएको प्रोटिन पनि फुल्दै जान्छ। त्यो फुल्दै जान थालेपछि चाहिँ त्यो लेन्स सेतो हुन थाल्छ र त्यो नै मोतियाबिन्दुको कारण हो। त्यो मोतियाबिन्दु भइसकेपछि चाहिँ नर्मली एकैचोटि चाहिँ मान्छे अन्धो हुने होइन। सुरुवातको फेजमा चाहिँ कसै कसैलाई चाहिँ एउटै कुरा चाहिँ उसले दुईवटा जस्तो पनि देख्न सक्छ, कसै कसैलाई चाहिँ एकदम घाममा हेर्नलाई गाह्रो हुन थाल्छ। र जस्तै अब हाम्रो अब ड्राइभिङ पेसामा अब हामीले चाहिँ ड्राइभहरू गरेर चाहिँ अब गाडीहरू बाइकहरू चलाउँदाखेरि चाहिँ विपरीत दिशाबाट आइराखेको चाहिँ लाइटहरू हेर्नलाई चाहिँ एकदम छरिन थाल्छ त्यो लाइट, अनि त्यो लाइटलाई हामीलाई फेस गर्नै गाह्रो हुनसक्छ। र धेरै जसो केसमा चाहिँ बिस्तारै बिस्तारै अहिले सफा, अरूले सफा देखेको कुरा चाहिँ धमिलो धमिलो हुँदै जान थाल्छ। यो नै धेरै जसो कारण मोतियाबिन्दुको कारणहरू हो। र अनि अर्को कुरा भनेको चाहिँ कसै कसैलाई चाहिँ बुढेसकालमा जान थालिसकेपछि नर्मल्ली नजिकको पावर चाहिँ 81, पहिला 40 कटिसकेपछि चाहिँ नजिकको चाहिँ गाह्रो हुन थाल्छ, तर फेरि केही समयपछि चाहिँ नजिकको चाहिँ एकदम राम्रो हुँदै जान थाल्यो भने पनि हामीले चाहिँ मोतियाबिन्दु छ कि भनेर शङ्का गर्नुपर्ने हुनसक्छ। यो मोतियाबिन्दु नर्मली चाहिँ मोतियाबिन्दु भइसकेपछि चाहिँ एकदमै लेन्स पाक्यो भने पनि ऊ चाहिँ अन्धो नै हुनसक्छ। र लेन्स पाकेर कोही कोही बेला त्यो लेन्स फुट्न सक्छ अथवा त्यो लेन्सभित्र भएका प्रोटिनहरू पनि निक्लिन थाल्यो भने चाहिँ आँखामा विभिन्न प्रकारको इन्फ्लामेसन हुनसक्छ। यो जस्तै हामीले युभिआइटिस भन्छौँ होइन, फ्याकोलाइटिक त्यो युभिआइटिसहरू भन्छ होइन, त्यो लेन्सको कारण मोतियाबिन्दुको कारणले गर्दा त्यसले गर्दाखेरि पनि आँखालाई ड्यामेज गर्न सक्छ। अर्को कुरा चाहिँ त्यसबाट पनि मोतियाबिन्दुको चाहिँ अझ चाहिँ अर्को स्टेजमा गइसकेपछि चाहिँ त्यो इन्फ्लामेसनहरूले गर्दाखेरि जलबिन्दु बनाइदिन्छ। जलबिन्दु भइसकेपछि चाहिँ उसले चाहिँ नसा पनि मारिदिन थाल्छ, आँखाको नसा नै सुकाइदिन थाल्छ। त्यो बेलामा चाहिँ अपरेसन गरिसकेपछि पनि दृष्टि चाहिँ नफर्किने पनि हुनसक्छ। मोतियाबिन्दुबाट बच्नको लागि यो एकदमै मोतियाबिन्दुको संसारभरि अहिलेसम्मको चाहिँ ट्रिटमेन्ट प्रोटोकल भनेको अपरेसन नै हो होइन। सुरुवातको फेजमा कसै कसैलाई चाहिँ त्यति नजिकको काम अथवा टाढाको काम त्यति क्लियर हेर्न पर्दैन भने उसलाई हल्का चस्मा लगाएर पनि केही समय चाहिँ एभोइड गर्न सकिन्छ सर्जरीलाई। तर जब मोतियाबिन्दु फुल्दै जान थाल्छ अथवा थोरै मोतियाबिन्दुले गर्दाखेरि पनि उसको चाहिँ आफ्नो प्रोफेसनलाई चाहिँ ह्याम्पर गरिरहेछ, जस्तै उसलाई चाहिँ ड्राइभ गर्नलाई गाह्रो भइराखेको छ अथवा उसलाई हेर्नलाई चाहिँ उसलाई उसको त्यो क्लियरिटीमा चाहिँ कम भइराखेको छ भने चाहिँ त्यसको लागि हामीले गर्ने भनेको चाहिँ अपरेसन नै हो। र यो अपरेसन भनेको पनि पहिला पहिला जस्तो होइन, अहिले अपरेसन भनेको चाहिँ अपरेसन पनि एकदमै एडभान्स भइसकेको छ। जस्तै अहिले हामीले चाहिँ फेको इमल्सिफिकेसन भन्छौँ, यसमा चाहिँ 2.8 mm को सानो घाउ बनाएर नै हाम्रो बाहिरबाट आँखाले चाहिँ नदेख्ने घाउ बनाएर नै हामीले चाहिँ भित्रको त्यो लेन्सलाई चाहिँ पुरै फुटाएर चाहिँ निकालेर र अनि त्यो लेन्सलाई अर्को लेन्स आर्टिफिसियल लेन्सलाई फोल्ड गरेर हालिदिन्छौँ। त्यो गर्ने बित्तिकै र तुरुन्त अहिले अपरेसन गरेर अहिले नै हेरेर पनि जान सकिन्छ। अब यसबाट बच्नको लागि भनेको चाहिँ जस्तै मैले अघि भने अब यसको कारणमा पनि जानुपर्छ हामी। अब कारणमा जाँदाखेरि चाहिँ जस्तै आमाको पेटभित्र हुँदाखेरि साधारण खालको इन्फेक्सन मात्रै पनि छ भने त्यसलाई तुरुन्त नै उपचार गरि नै हाल्नु पर्यो होइन। त्यो यो इन्फेक्सियस कन्डिसनहरूलाई हामीले ट्रिट गर्नु पर्यो। त्यसपछि चाहिँ बच्चा बच्चीलाई चाहिँ अब उनीहरूलाई खेल्दाखेरि चाहिँ एकदम आँखा मेन कुरा चाहिँ आँखा जोगाएर मात्रै खेल्नलाई अब हामीले चाहिँ प्रोत्साहन गर्नु पर्यो। यो धारिलो वस्तुहरू, यो सिसा पेन्सिलहरू चाहिँ अब हामीले दिन भएन उनीहरूलाई चाहिँ खेल्नको लागि भनेर चाहिँ। अनि अर्को कुरा चाहिँ प्रोटेक्टिभ ग्लासहरू लाउनु पर्यो। र अनि अघि मैले भने अब स्टेरोइडहरू लगाउँछौँ अब हामीले वयस्क अवस्थामा चाहिँ त्यस्तो कुनै अब छालाको सौन्दर्यको लागि के औषधि लगाइराखेका छौँ भने चाहिँ एकचोटि आँखाको डक्टरलाई पनि देखाइराख्नु पर्यो। आँखाको भित्रपट्टि चाहिँ त्यो प्रेसरहरू पनि हामीले हेरिराख्नु पर्यो अथवा लेन्सहरू चाहिँ हेरिराख्नु पर्यो होइन। अनि अर्को कुरा भनेको अब एकदम ब्यालेन्स डाइट खाना खायो भने पनि यसको चाहिँ केही मात्रामा चाहिँ यो चाहिँ मोतियाबिन्दु हुने समय चाहिँ अझ पछाडि चाहिँ धकेलिन सक्छ।